हेलो गाइस, सबैजनालाई नमस्कार। आज चाहिँ म यति हतार हतारमा भिडियो बनाउँदैछु साथीहरू। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आराम छु साथीहरू। म त यति छिटोमा आज भ्लग बनाउँदैछु कि होइन। आज म चाहिँ माइती घर जाँदैछु। माइती घरमा चाहिँ आज मेरो भाउजू अनि मेरो दुईटा बाबुहरू आउँदै हुनुहुन्छ, आइसक्नुभयो। अनि उता धनगढीबाट चाहिँ गाडी रिजर्भ नै गरेर ल्याउनु भएको छ, त्यही भएर मलाई लिन यहीँ घरमा, मेरै घरमा आउँदै हुनुहुन्छ होइन। म चाहिँ यहाँबाट माइती घर जाँदैछु आज। यस्तो खुसी लागिरहेछ है। म चाहिँ मेरो कान्छु बाबुलाई फर्स्ट टाइम देख्दैछु। अनि बाबु र जेठवाला बाबु र भाउजूसँग चाहिँ 7 वर्षपछि ठ्याक्क भेट हुन्छ कि एकदमै खुसी छु, एकदमै खुसी लागिरहेछ होइन। कस्तो कस्तो भइरहेछ कि। अनि यहाँ लुगा प्याक गर्दैछु, तर लिन आइसक्नुभयो जस्तो छ, पछाडि हुनुहुन्छ। म चाहिँ एकछिन दिदी चाहिँ मलाई लिन घरमै आइसक्यो, गाडी चाहिँ माथि रोकेको छ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, धेरै ढिला भइसकेको छ। ल हामी चाहिँ अब निस्क्यौँ घरबाट।
यता
बाबु
हजुर तालक भाग्यमानी सुत्यो।
भाग्यमानी। अब चाहिँ हामी घर पुग्न लाग्यौँ। आस्मी खै यस्तो गरेर त हल्ली त मात्रै छ।
ए
यहाँ चाहिँ अगाडि दाजु र बाबु हुनुहुन्छ, अनि यहाँ चाहिँ भाउजू। हेलो भाउजू, welcome छ मेरो भ्लगमा। अनि मेरो सानो बाबु चाहिँ सुतेको छ उता। अर्को मोटी धोसुली दिदी, स्लिम दिदी। अब चाहिँ हामी झरिसकेका छौँ। यहाँ चाहिँ ट्वाक्क माइती घरमा पनि पुग्यो। कति महिनापछि आएँ म चाहिँ। ओ बहिनीको र दादाको माया त्यसले त्यही आरु
हजुर।
खोइ यहाँ आऊ त आस्नु, यहाँ आऊ त।
सानो मान्छे अहिले उठ्यो।
आँखा भइसक्यो त्यो।
बाबु म को हो?
जिउ गरिदियो फुपूलाई, जिउ
मलाई
साना म को हो?
गरिदियो फुपूलाई, जिउ गर।
को म? जिगर मागनी को फुपू म?
सानो फुपू, सानो फुपू,
ओ मेरो बेबी
अर्को छ, अर्को छ नि अहिले।
खै हक गर त मलाई। सानो मान्छे माया गर्दैन, खै माया गरिदेऊ।
माया गरिदेऊ।
चिन्यौ त म को चिन्यौ?
मम्मी आइसक्यो, देख्छु पऱ्यो। एलेक्स खोइ आमा।
ओ मम्मी चाहिँ पुरा स्वागतका साथ। ओहो
उसलाई त नदेखाए भएन उसै।
मेरी भन्टी आइयो, गानी आइयो, गानी। ले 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 ले, ठुलो भइसक्यो मेरो गानी। फुल ल्याऊ फुल, फुल ल्याऊ फुल। ठुलो भइसक्यो मेरो उन्ट्यो, ठुलो भइसक्यो मेरो गान्टी। ठुलो भइसक्यो आँट्यो। आमा ठुलो भइसक्यो, 6 महिनामा ठुलो भइगयो है। 6 महिनामा मेरो गानी ठुलो भइगयो।
खै जिउ गर।
भाग्य।
कुली गरे खै।
आफूले ल्याए
ओहो, बेडसे लागरी काट्यो, उतापट्टि काटी लगायो।
आमालाई कस्तो लाग्यो छोरी? एक्साइटेड छु भन्दै थियो त, सुतेको थियो, अहिले भर्खरै उठेर। अनि किन
अर्को दादा गर्मीले होला।
गर्मी भयो नि, पानी लगाउनु पर्यो,
आमालाई त भेट्दैन त।
यसलाई नि कपडा तेरा लगाउन होइन घर। त्यसो मुख किन लगाए?
भर्खर उठ्याएको हो त्यो।
तिमीले घर चिनिस, चिने अरे घर, हाम्रो घर चिने अरे उसले, हामीले लगत
चिनेको छ नि त होइन? चिनेको।
होइन, मैले अघि चाहिँ देखेन, अहिले बोलाइछु अनि देखेँ मैले।
ल बोक्नु सामान अब।
निर्मलाकी छोरीलाई मार्यो।
ल उच्च भाँडी।
छाडेर मारिदिने यसलाई।
ल पिठ्यौँदा हाल ल चक। ल दिदीले क्या मुखमा यति छ ल।
रगत गाडी काहीँको भोगमा
ल जाउँ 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 हिँड। यहाँ चाहिँ भाउजू र बाबुहरूको स्वागत हुँदैछ। ए भाउजू चाहिँ माइती घर किन आउनु भन्न लाग्नु भएको छ, दिनुपर्छ भनेर हो क्या खाना नदिनु बरु। खाँदैन भनिहाल्नु, खाँदैन अब।
अहिले भर्खर आउनुभयो है। अनि अब
समातिसक्यो के अरे?
पानी त हाल, पानी
समाति समाति आयो
हो भन्थ्यो काको कि मम्मी देख्ने उठेको काको मम्मीको त म यहाँ हेर्दछ।
हो, यस्तै घाँस उकालो त उसलाई खुवाउनु लाग्थ्यो, गइगयो त घाँस खुवाउन गइगयो।
सानो हजुरआमा, सानो हजुरआमा,
आमालाई जिउ गर्ने हो नि, खै त आमालाई।
जिउ
यहाँ घाँस खुवाउनु लाग्थ्यो
पानी खानेको
हामी यहाँ पानी खाने तोडपेका तोड्थ्यौँ।
यहाँ को पानी खाने कहाँ गए?
ल यहाँ आउँदै
चिसो पानी,
यहाँ तोडपेका तोड्दै पहिला नापो हालिदियो,
भित्र भित्र भान्जी
चिसो पानी के तताउने
त्यो पोखाल्ने
तल बाटो भाइ त्यति बाटो हो त्यसो।
यहाँ चाउपडीलाई यस्तो भेदभाव हुन्छ है।
यही थियो, ऊ यही थियो, त्यो जानिन।
यो माखाले काट्छु भित्र गएर बाबु, यस्तो हान्नु त्यसलाई। यो काला माखा आउनलाई काट्नलाई। बस बस बस।
बाबु
टोपी कसो होला त्यसलाई?
कस्तो लाग्यो तिमीलाई? बाख्रासँग भिडियो बनाउन लाग्छ हेर न। सुसु गरे आस्मीले। बेबी त्यसको मुखमा मुख नलगाऊ, फोहोर हुन्छ।
तल
सो गाइज, म चाहिँ अब चाउचाउ खाँदैछु। यहाँ चाहिँ मम्मीले बनाएको चाउचाउ, भोक पनि लागेको छ। यहाँ चाहिँ सबैजना आफ्नै तालमा छन्। यहाँ चाहिँ अब आन्टीले खाइसकिसक्यो अनि दाजु चाहिँ खाँदै हुनुहुन्छ। अब बेबी खाने हो, तिमी खाने हो? नखाउ न, म खान्छु के। नखाउ न। भाउजूले खानु भएन चाउचाउ?
त्यो खान्छ त्यसमा म अलिकति खान्छु। यता लगाउली
यहाँ नछुनु फेरि है, म खान्न। Thank you baby.
अलिक आँख लाग्यो।
So guys, अब चाहिँ हामी हरियो साग टिप्न जाँदैछौँ। भाउजू, मम्मी, म। आज चाहिँ हामी सबै घरमा भएर कति रमाइलो भइरहेछ है। सधैँ यस्तो भइदियो भए त कति रमाइलो हुन्थ्यो झन् मम्मी।
ल्याएको त चक्लेट पो त।
हजुर कसलाई? अँ जाऊ त। कस्तो लाग्यो त भाउजू अनि घर आउँदा राम्रो लाग्यो?
एकदम राम्रो छ। एक्साइटेड भन्दै यसमा त म नि एक्साइटेड छु।
रमाइलो छ जे होस् त, यस्तै सधैँ भइदियो कति रमाइलो हुन्थ्यो है।
हजुर अनि त्यही पनि के जे होस् यहाँ राम्रो छ नि नानु। अन्त
घरमा अब हजुर आउनुभयो, हामी दुई बहिनी आयौँ, कति रमाइलो हुन्छ, रोनक हुन्छ होइन। फेरि हजुर पनि जान्छ, हामी पनि जान्छौँ, मम्मी बुवा फेरि एक्लै।
अनि बुवा र मम्मी मात्रै के जति भए पनि यस्तै हुन्छ है नानु, के गर्नु अब जानै पर्छ।
यस्तै हो, यस्तै हो। ल मेरो मम्मीले यहाँ पुरा के के लाउनु भएको छ। ओहो कति राम्रो साग, आहा साग बेच्न लिनुपर्ने नि मम्मी तम्मीले, अनि यति साग भएर बेच्न पठाउनु पर्छ नि।
Oh my God. ओइ कस्तो राम्रो
कति राम्रो भाइ।
बिक्री हुन्छ कि?
हुन्छ नि यसो त्यो कति
अनि हुन्छ नि, किन हुँदैन, मुठा बाँधिदिने।
बरु अलिकति टिप्छु अहिले, अनि पछि नानु लिएर गएछ होला।
कति राम्रो भाइ। यहाँ चाहिँ सासु बुहारी साग टिप्दै हुनुहुन्छ है। भाउजू चाहिँ ठ्याक्कै 7 वर्षपछि नेपाल आउनु भएको छ। 7 वर्षपछि यो बारीमा पनि आउनुभयो। साग देखेर भाउजूलाई चाहिँ एकदमै कस्तो लोभ लाग्दो भन्दै हुनुहुन्छ है।
अनि कस्तो यसो कहाँ पाइछ त होइन मम्मी वहाँनिर?
यसो पाएला के अरे?
अनि
उही त कुहिएको हुँदो, उही पानी हालेको हुँदो थियो कि?
फेरि पकाउँदा पनि लपक्क हुँदैन।
अँ त हाम्रो यहाँ हुँदैन राम्रो।
यो चाहिँ यति धेरै मम्मीले लगाउनु भएको छ। यहाँ चाहिँ यी सुन्तला पनि रहेछ अनि के के रहेछ हो, धेरै साग रहेछ यहाँ चाहिँ।
साग
यो बारी चाहिँ हाम्रो नयाँ बारी हो है, अहिलेको पुरानो बारी चाहिँ माथि छ।
यस्तो सागहरू म लिएर आउँदैछु उहाँ
त्यहाँ टन्न लगाउनु भएको रहेछ मम्मीले।
कति छ फेरि, अलिकति आउँदैछ। दिदी क्या दिदी
यहाँ चाहिँ हाम्रो भाउजू पनि आउनु भएको छ घरमा। अहिले चाहिँ आरामै हुनुहुन्छ भाउजूजी।
आरामै छौँ।
काम सक्यो त हजुरको गरेर?
खेत रोपिरहेका सकिया, अब असाढा खेत छन् हाम्रा, धान भुइँमा पानी कसले फर्कायो कि?
तमलाई रुवा पनि छ कि भाउजू?
अब चाहिँ खाना पकाउनुहुन्छ भाउजू र मम्मी मिलेर। यहाँ चाहिँ अब दिदीको यस्तो छ हालत, बस बसिरहेछ, अघि आएदेखि हल्लाइ पनि छैन। खम्बा हो खम्बा यो चाहिँ।
साग टिप्न
बुवा क्या छ, निकै छ?
ए, तेरो पनि त्यो नाटक मात्रै।
निकै नै आँखो निको भयो, आँखो निको भयो।
आँखो ठिक भयो, ठिक भए छैन, क्लियर होइन।
बाख्रा पालको लुक्को भन्नु त तिमीलाई।
यसरी जानु त नजिकै हुने हो भाउजू, त्यहाँको 15-20 किलोमिटर बाटो छ।
अझै सोमबारमा जानुपर्ने छ।
डन निसा
दिनका दिन साफै आउनु। अब
यहाँ ढोकरेला ढोकरेला भाग्यमानी भए, ठुला ठुला भए, विद्वान भए, कहाँ कहाँ आया नि
के देख्यौ बाबा? साना के देख्यौ
के देख्यो
है।
बाबु?
बाबु, के देख्यो?
यहाँ त के देख्यौ रे?
यता आऊ त तिम्रो के देख्यो बाबा?
बेबी गोट कति थियो थाहा छ?
जो
दुई थियो।
दुईटा छन्। खै मलाई माया गरेको, यता देख त, खै माया गरेको।
यहाँ त आऊ, यहाँ त। ए एन्ड्रु, सो गाइस, ए एन्ड्रु यहाँ त, तँसँग इन गर्छु भिडियो अब।
ए भदललाई।
यहाँ त एन्ड्रु, यहाँ आउन।
मेरा मत त सबै
भ्लग बनाउँछु कि म, भ्लग थाहा छ? भिडियो बनाउँछु, युट्युबमा हाल्छु, थाहा छ?
बाजे
नो।
यहाँ आऊ, यहाँ त आऊ, यहाँ त आऊ कालु।
15 लाख भन्न लागे भने 15 लाख भने मेरा देवरले पछि 15 लाख भने रे पछि बाजेले बेच्दैन भन्दा सुन्यो
यो चाहिँ मेरो कान्छो बाबु हो, यो चाहिँ मेरो कान्छो भदा हो। चाहिँ फर्स्ट टाइम नेपाल आएको, यो विदेशमै नै
जतिमा लिएछ त्यही हिसाबमा
होइन, फर्स्ट टाइम होइन, सेकेन्ड टाइम।
अमेरिका, ओहो अमेरिका नै जन्मेको हो कि, यो अमेरिकन बोय हो।
भएपछि हामी आफैलाई
अनि फर्स्ट टाइम भेट भएको मेरो बाबुसँग त यो कलुसँग। माया गरिदिउ त, खै माया गरिदिउ।
15 लाख भनेर रोडको 25 लाख
यस्तै छ मेरो भुन्टे राजा। यहाँ त माथि त आऊ। अनि फर्स्ट टाइम भेट भएको मेरो बाबुसँग। फुपूको माया लाग्छ कि नै बाबा?
यस।
म को, कसको फुपू हो?
मेरो
तिम्रो फुपू हो? ठुलो फुपू हो कि सानो फुपू हो म?
सानो फुपू।
हो, I love you.
I love you.
आजको भिडियो चाहिँ हामी अब यहीँ समाप्त गर्छु। बाई बाई भन्नु, बाई बाई।